अनि चुनावको चर्चा के छ? मतदाताहरू आएका छन् कि छैनन्?
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
आउनु भएको छ।
के भन्नुहुन्छ नि?
भोट हाल्नु, हामीलाई भोट चाहियो, भोट हाल्नुहोस्, तपाईँका इच्छा चाहनाहरू के के छन् पुरा गर्छौँ। त्यही त हो।
अनि के इच्छा चाहना छ भन्नुहुन्छ त?
हामीले त के भन्नेहरू, भएका इच्छा चाहनाहरू अहिले पुरा हुने भयो भन्ने।
छ चाहिँ के छ मलाई भनिदिनु नि त।
अब छ चाहिँ के हुने र, अब हाम्रा वरपर रहेका अब विकास निर्माणका कामहरू अब त्यत्तिकै अधुरा रहेका छन्, तिनीहरू पुरा हुनु पर्यो। अनि त्यसपछि अब चुनावमा गरे बाचा बन्धनहरू, जो जो नेताहरू आएर गरे बाचा बन्धनहरू चाहिँ तिनी पुरा गर्नु पर्यो, भ्रष्टाचार गर्न भएन हैन। अब भोलिका आउने दिनहरूमा अनि अब सोचे जस्तै जनताले भने जस्तै कुराहरू भयो भनेपछि अब अर्कोचोटि पनि अब त्यस्तो अब उही पार्टी उही मान्छेले नभए भने उही पार्टीले जित्ने सम्भावना हुन्छ हैन।
के के बाचाहरू चाहिँ पुरा गरेका छैनन् नेताहरूले? के के चाहिँ ढाँटेका छन्?
के के ढाँट्नु र, आउने बेला हाम्रो यो यहाँनिरको यो बाटो छ नि अगाडिको घर अगाडिको यो बाटो बुढाटाकुरादेखि यतापट्टिको यो तल कारागार निस्किने बाटो, अनि उतातिर हाम्रो यहाँको पत्रकार महेश केसी हुनुहुन्छ नि, उहाँले भनिराख्नु भएको थियो नि त, हालिराख्नु भएको हुन्छ नि त। अनि यिनीहरू पुरा नगर्ने। अनि त्यसपछि एकजना एकचोटि हाम्रै यहीँ नगरपालिकाकै मान्छेहरू आउनुभएको थियो, नेताहरू नै आउनुभएको थियो नि। अनि त्यसपछि अब यहाँनिर अब यताबाट यहाँ त ढलान भयो, अनि योदेखि अगाडि त यता ढलान छैन नि त, अब उताबाट पानी आएर अब सबै माटोहरू ल्याउँछ यता पुर्छ, अब थोरै छ नि त, थोरै छ, यो बाटोलाई अलिकति भए पनि पिच गरिदिनु, आखिर यहीँनिर भइसक्यो, यहीँनिर भइसक्यो नै, त्यही त।
यो त वडाले गर्ने हो नि, वडाका मान्छेहरूले।
अनि तिनीहरूले अब वडाकाले भयो, तिनीहरू वडाकाले पनि त अब भन्ने बेला त त्यस्तै त भने त गर्छौँ भनेर। अब बाहिर बाहिर त अब अरू अरूले त अब जस्तै अब केन्द्रमा माथि केन्द्रमा पुगेका नेताहरूले त हाम्रो माथि डिग्री साईकुमारी जाने बाटो पिच गरिदिनु पर्यो होइन, हामीलाई चाहिएको कुराहरू के बाटोघाटो।
बाटोघाटै चाहियो। खानेपानी के छ?
खानेपानीको पनि समस्या छ, खानेपानीको समस्या छ। जस्तै अब कसैलाई कस्तो हुनु पर्यो भने खानेपानीको समस्या छ होइन, खानेपानीको समस्या छ, अहिले त पाइराखेका छौँ, तर पनि समस्या भएपछि कस्तो पनि व्यवस्था हुनु पर्यो भने जस्तै अब कसैको घरमा पार्टीहरू हुन्छ, बिहेहरू हुन्छ, जस्तै कसैले घर बनाउँदै होला होइन, एउटा मान्छेले घर बनाउँछ भनेपछि अहिले हामीलाई त्यस्तो सुविधा छैन कि जुन खानेपानीले हामीलाई उपलब्ध गराओस् अलिकति सहुलियतमा होइन। किनभने हामीले अब त्यो खानेपानी त त्यहाँबाट यो बिल जुन हाम्रो मिटर छ नि हो, त्यसमा त एउटा व्यक्तिले घर बनाउँदैछ भनेपछि एक महिनामा 12-15 हजार रुपियाँ तिर्नुपर्छ कि। अब तिनीहरूलाई पनि त कहिलेकाहीँ अब जनताको हाम्रो त्यो आवश्यकता हो नि त। अब त्यस्तोमा हामीले त्यो धारा कन्टिन्यू अब चाहियो भने अथवा त्यो जुन मिटरमा बिल चढ्या हुन्छ नि त्यसको अलिकति उसमा क्या कममा हामीलाई त्यो सहुलियतको जस्तो भएर क्या त्यस्तो त्यस्तो दिएपछि मलाई मात्रै होइन अब अर्कोजनालाई पनि पर्छ होइन।
ए ठिक हो।
कसैको घरमा अब बिहे पार्टीहरू हुन्छ, अब पानी चाहिन्छ नि त धेरै, त्यस्तो त्यस्तो खाने।
हो।